अहिले म बुटवलको अति व्यस्त सडक होराइजन चोकमा रहेको छु। यहाँ जोखिमपूर्ण हाई-टेन्सन पोलका कारण बढ्दो दुर्घटनाको खतरालाई न्यूनीकरण गर्न आधुनिक मोनोपोलहरू जडान गरिएको छ। सडकको बीच भागमा रहेका पुराना र धेरै ठाउँ ओगट्ने चार खुट्टे पोलहरूलाई विस्थापित गर्दै मोनोपोल राखिएको हो। बुटवलको योगीकुटीदेखि होराइजन चोकसम्मको खण्डमा पहिलो चरणमा चारवटा मोनोपोल जडान गरिएको छ। कालिका पथको बीचमा रहेका पुराना पोलहरूको बेसमेन्ट धेरै नै फराकिलो भएको हुँदा सडक साँघुरो भएको थियो र दुर्घटनाको जोखिम पनि उच्च रहेको थियो। नागरिक स्तरबाट पनि ती पोलहरू हटाउनका लागि निरन्तर रूपमा दबाब आएपछि सुरक्षित विकल्पका रूपमा मोनोपोल जडान गरिएको हो। मोनोपोल राखिसकेपछि तार र जमिन बीचको दूरी 9 मिटर तथा पोलको कुल उचाइ 32 मिटर हुनेछ, जसले गर्दा अलगा सवारी साधनहरूलाई पनि तारमा छुने सम्भावना रहँदैन, सहज हुन्छ र दुर्घटना न्यूनीकरणका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले बुटवलको अति व्यस्त सडक कालिका पथमा हाई-टेन्सन पोल हटाएर मोनोपोल जडान गरिसकेपछि यहाँका स्थानीय वासीहरू पनि खुसी भएका छन्।